इटहरी चाहिँ छ, राम्रो इटहरी होइन, 6 लेनको बाटो, चिल्लो इटहरी, तर झन्डा चाहिँ अरूको देशको फहरिरहेको क्या है। म त त्यो दिन आउनुभन्दा पहिला मेरो प्राण जाओस्, म हेर्नु सक्दिनँ त्यो दिन, सक्दिनँ म। तपाईँहरू सक्नुहुन्छ? तपाईँहरूलाई लाग्ला यो श्रम संस्कृति अघि अघि सियो बनेर अगाडि जान्छ, बढ्छ। तपाईँहरू लाभा लस्कर भएर धागो जस्तो उनिएर आउनुपर्छ। तपाईँहरू तयार हो? यदि तपाईँ आउनुहुन्न भने सियोले मात्रै त्यो यो फाटेको लुगा जस्तो भएको यो देश, हर्ल्याङ हर्ल्याङ इज्जत फालेर हिँडेको देश, त्यस्तो खालको भइसकेको देशलाई सियोले मात्रै सिउन सक्दैन, श्रम संस्कृतिको ब्यानरले मात्रै सिउन सक्दैन, हर्क साम्पाङ एक्लैले सिउन सक्दैन। यदि त्यो लुगा, फाटेको लुगा, इज्जत फालिसकेको तपाईँको अवस्थाको लुगा, यो देश तपाईँको त्यो फाटेको लुगा जस्तो हर्ल्याङ हर्ल्याङ स्थितिको देशलाई सिउने हो भने तपाईँ धागो रूपी मानव साङ्लो बनेर, मानव सागर बनेर तपाईँ आउनुपर्छ। म यहाँहरू सबैजनालाई निम्तो गर्न चाहन्छु। तपाईँहरू आउनुहुन्छ? तपाईँहरू आउनुहुन्छ? हो, म यहाँ आज भाषण सुनाउन आएको भन्दा पनि तपाईँहरूको प्रतिबद्धता जाहेर गराउनका लागि आएको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, समाजलाई फुटाएर, दाजुभाइ दाजुभाइ बीचमा झगडा गराएर, बाउ एउटा झन्डा बोक्ने, छोरा अर्को झन्डा बोक्ने, दाजुले एउटा झन्डाको तपाईँको वकालत गर्ने, भाइले अर्को झन्डाको वकालत गर्ने, यो घरको मान्छेले एउटा पार्टीको कुरा गर्ने, त्यो घरको अर्को पार्टीको कुरा गर्ने, यस्तो तरिकाले तपाईँको चाहिँ नि पार्टीले हामीलाई छिया छिया बनाइदियो। त्यसो भएको कारणले गर्दाखेरि अब बिस्तारै बिस्तारै मलामी पनि पाइँदैन कि जस्तो भइसक्यो। मलामी पाउनका लागि पनि एउटा पार्टीको सदस्यता लिनुपर्ने बाध्यता आइसक्यो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो नेपाली समाज, जुन नेपाली समाज एउटा चाहिँ नि सामूहिकतामा विश्वास गर्थ्यो, त्यो नेपाली समाज, जुन नेपाली समाज मेचीदेखि तपाईँको चाहिँ नि महाकालीका नेपाली एउटै परिवारको मान्छे हौँ भनेर हामीले विश्वास गर्थ्यौँ, त्यो समाज आज हराएर गइसक्यो। त्यो हराएको समाजलाई खोज्दै खोज्दै आएको मान्छे हो हर्क साम्पाङ। त्यो समाज इटहरीमा छ। इटहरीमा छ भनेदेखि पक्कै पनि हामी यो श्रम संस्कृति मार्फत यो इटहरीमा भएका पार्टीका कारणले गर्दाखेरि पर पर गएका, जातिका कारणले गर्दा पनि हामीलाई फुटाइदिएको छ। यी सम्पूर्ण षड्यन्त्र विदेशीको षड्यन्त्र हो। जातको कुरा गरिदिएको छ, यो जाति र त्यो जाति भनिदिएको छ, यो पार्टी र त्यो पार्टी, यो धर्म र त्यो धर्म भनिदिएको छ। त्यसको कारणले गर्दाखेरि आज हामी छिया छिया भएका छौँ। हाम्रो देश, त्यो टुक्रिएको देशलाई खोज्दै खोज्दै हिँडेको एउटा सानो मान्छे हुँ म। आज कराउँदै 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 घुम्ने क्रममा इटहरी, धरानको छिमेकी पालिका हुन त इटहरी आइपुगेको छु। यहाँहरू सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। श्रम संस्कृतिको ब्यानरमा हार्दिक स्वागत गर्न चाहन्छु। अरू दलहरूको राजनीति र हाम्रो राजनीतिमा के फरक छ? धेरै मान्छेले सोध्न खोज्छन्, थुप्रै फरक छ। भन्नै पर्ने भने भरे 9 बजीसम्म भन्दा हुन्छ, यो फरक छ, यो फरक छ। तर मूलभूत कुराहरू म भन्छु। हामी आम एकताको कुरा गर्छौँ, हामी आम एकताको कुरा गर्छौँ। उहाँहरू के कुरा गर्नुहुन्छ? पार्टीगत एकताको कुरा गर्नुहुन्छ है। हामी आम नेपाली जुटेर श्रम गर्नुपर्छ, श्रम गरेर मात्रै देश बन्छ। त्यो श्रमदानको अभियानमा के इटहरी, के धरान, के तपाईँको बेलबारी, नेपालैभरिको मान्छेले श्रम गर्नुपर्छ भनेर हामी श्रम मार्फत नेपाली सारालाई जोड्न खोजिरहेका छौँ। उहाँहरू भ्रम मार्फत सबैलाई फुटाउन खोजिराख्नु भएको छ। नेपाली समाजलाई भाँडेर फुटाएर राज गर्नुलाई राजनीति भन्दैनौँ। अब हामी तपाईँले अब राजनीतिको परिभाषा फरक तरिकाले कोर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो हामी नेपालीकैमा मात्रै, नेपालमै मात्रै सीमित नभएर सारा विश्वले हामीलाई देखोस् न, नेपालबाट सिक्नुपर्ने रहेछ राजनीति त साथी हो भनेर सारा विश्वले हाम्रो प्रशंसा गरोस्। त्यस्तो खालको राजनीतिक संस्कारको सुरुवात गर्ने कि नगर्ने हो? त्यो एकताको कुरा म गरिरहेको छु। अरूले खाइराखेको कुरा खोसाएर आफू खानु ठुलो कुरो होइन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसलाई हामी राजनीति भन्दैनौँ। अरू हिँडिरहेको छ भने उसको खुट्टा तान्नु अथवा छिर्के लगाएर लाताले दिएर उसलाई लडाउनुलाई राजनीति भन्दैनौँ। हामी भन्छौँ, हिँड्न नसक्नेलाई डोराउँदै लानुलाई राजनीति हो भन्छौँ। हामी कोही मान्छे झुक्किएर चिप्लोमा लडेछ भने उसलाई उठाएर हिँडाउनुलाई राजनीति भन्छौँ।
त्यस्तो संस्कृतिको सुरुवात गर्न चाहन्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। श्रम संस्कृतिले त्यस्तो राजनीतिको सुरुवात गर्न चाहन्छ र त्यो एउटा नौलो खालको राजनीतिमा यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। श्रम संस्कृतिको श्रमदानको अभियन्ता भएर, श्रमदाता भएर तपाईँहरू जोडेर आउनुहोला। म त्यो निवेदन गर्न चाहन्छु, त्यो अनुरोध गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी विदेशी ऋण लिएर देश बनाउनु पर्छ भन्ने पक्षमा छैनौँ। तपाईँ हाम्रो दुई हात यही देशमा तपाईँको छ नि हामीले चलाएर यही देशको प्राकृतिक स्रोत साधनलाई हामीले चाहिँ नि परिचालन गरेर यहाँकै तपाईँको छ नि खानीहरू उत्खनन गरेर हामी हाम्रो देशलाई समृद्ध बनाउन सक्छौँ भन्ने पक्षमा छौँ। तपाईँहरू सहमत हुनुहुन्छ भने दाहिने हात उठाइदिनुहोस्। हो, यो नेपालीको हात, यही हो त्यो हात, यही हो त्यो हात जसले खाडी मुलुकलाई विकसित बनायो। यही हो त्यो हात जसले दक्षिण कोरियालाई विकसित बनाइरहेको छ। यही हो त्यो हात जसले जापानलाई विकसित बनाएको छ। यही हो त्यो हात जसले दुनियाँभरको मुलुकलाई विकसित बनायो। तर आफ्नै देशलाई विकसित बनाउन किन सकेन यो दुईटा हातले? प्रश्न गर्न चाहन्छु, किन सकेन? यो दुईटा हात चलाएर काम गर्नै दिएन। ढुङ्गा बोक्दा मात्रै मुद्दा खेपेको मान्छे हो म। बिरुवा रोप्दा मात्रै पनि मुद्दा खेपेको मान्छे हो म। है, जनताको घरमा धारा ल्याउनु पर्ने थियो, मैले पानी खुवाउनु पर्ने थियो। नगरको प्रमुख भएर म मेरो मनको गीत गाउन आएको थिइनँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मेरो प्रमुख एजेन्डा थियो खानेपानी। त्यो खानेपानी यो धेरै धेरै भयो, यो के हुँदैछ, किङ किङ गर्दैछ साउन्ड, होइन? त्यो पुरा गर्नका लागि मैले मेहनत गरेँ। त्यतिखेर मुद्दा खेपेको मान्छे भनिसकेपछि काम गर्दाखेरि मुद्दै मात्रै लाग्दो रहेछ यो देशमा, होइन? काम गरी खाने वातावरण छ यहाँ? हो। एउटा सानो तपाईँको छैन पसल खोल्नुहोस्, 50 थरीको कर, है, हुँदा हुँदा होइन। हुन त हामी स्वाधीनताको कुरा गर्छौँ, एकछिन म थुप्रै कुरा भन्नेवालामा छु। अब यी गाडीहरू हामी हेर्छौँ, त्यो सफारी होइन, हामीले बनाउनु पर्छ, यहीँ बनाउनु पर्छ। यो सफारी हामीले यहीँ बनाउनु पर्छ कि पर्दैन? त्यसतिरतर्फ लागेको खोइ है। ल, त्यो बनाउन नसके पनि विदेशबाट ल्याएको छ, 300% कर लगाइदिएको छ। 45,000मा आउनुपर्ने सफारी 3 लाख रुपियाँ परेको छ छैन आज? यसरी जनतालाई गरी खान सक्ने स्थिति छैन देशमा आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि जुन हातले मलेसिया बनायो नि, जुन हातले साउदी र कतार बनायो नि, त्यो दुईटा हात हाम्रो देशमा केही न कामको भयो। त्यसो भएको कारणले गर्दाखेरि त्यो दुईटा हात, तपाईँको दुईटा हात यही देशमा, यही देशको माटोमा, यही देशको तपाईँको प्राकृतिक सम्पदामा तपाईँले प्रयोग गरेर यही देशमा चाहिँ तपाईँको बाँच्न सक्ने वातावरण बनाउन चाहन्छ श्रम संस्कृतिले। गफले होइन, कामले। तपाईँहरूलाई लागिरहेको होला, यहाँ कोही पार्टीका साथीहरूले पनि सुनिराख्नु भएको होला, यस्तो भाषण त हामी पनि थुप्रो गर्छौँ, तर अरू र हामीमा फरक छ। हामी जहाँ समिति गठन गर्छौँ त्यहाँ थोरैमा पनि सरसफाइ अभियान हुन्छ, श्रमदान सुरु हुन्छ, ढुङ्गा बोक्न थालिन्छ, पर्खाल लगाउन थालिन्छ, अनेक परिका तपाईँको काम गर्ने एउटा हुटहुटी र त्यो अभियान, त्यो जागरणको अभियान हामी सुरु गर्छौँ। त्यसो भएको कारणले गर्दाखेरि जन्मबाटै श्रम संस्कृति फरक छ। आज तपाईँ देख्दै हुनुहुन्छ, दर्ता भएको 1.5 महिनामा मात्रै ठुला ठुला दलका तपाईँको चाहिँ धोती खुस्किने गरेको अभियान श्रम संस्कृतिले देखाएको छ। उनीहरू सबै डराएर अहिले होइन, श्रम संस्कृतिको अभियान यति ठुलो भयो बा यिनीहरूले त हामीलाई पछार्ने हो कि भनेर अहिले तपाईँको नयाँहरूको गठबन्धन मात्रै नभएर पुरानोको गठबन्धन र पुरानो र नयाँ दुइटै मिलेर श्रम संस्कृतिको एगेन्स्टमा यिनीहरू चुनाव लड्न तयार छन्। नै छैनौँ। हामीलाई विश्वास छ, यो देशलाई माया गर्ने मान्छे, यो देशलाई साँच्चै नै मनभित्रबाट माया गर्ने मान्छे, त्यो माटो प्रेमी र देशभक्त मान्छेहरूको सबैजनाको साथ सहयोग हामीलाई छ भन्ने कुरामा हामी ढुक्क छौँ। हो कि होइन? एकचोटि हो भने हात उठाइदिनुहोस्। हो, यो कुरा हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी अरूभन्दा धेरै फरक छौँ। हामी मेलमिलापमा विश्वास गर्छौँ, तर मेलमिलाप पनि कस्तोसँग मिल्ने भन्ने बारेमा म एकछिन आउँछु। केही सीमा तपाईँहरूले धैर्यता गर्नै पर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बिग्रेको देशलाई बनाउन चाहन्छ श्रम संस्कृतिले। बिग्रेको देशलाई बनाउनु पर्छ कि पर्दैन? है, बिग्रेको रहेछ भनेर लात्ताले दिएर उता भिरतिर गुल्टाइ पठाउनु पाइन्छ? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी बनाउन चाहन्छौँ यो देश।
भत्केको यो देश हामी बनाउन चाहन्छौँ, जलेको खरानी भएको यो देशलाई फेरि पुनः स्थापना गर्न चाहन्छौँ। तपाईँहरू साथ दिनुहुन्छ यता? युवाहरूले मलाई भनिदिनुहोस् त, साथ दिनुहुन्छ यता? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। यो देशमा कस्ता दलहरू निस्के अलिकति त्यसको समीक्षा मैले गर्नुपर्छ। पुराना दलहरू नयाँको मात्रै विरोध गर्यो, पुरानोको गरेन भन्ने गुनासो पनि थुप्रो छ। म कसैको विरोध गर्दिनँ, तर साँचो कुरा भन्ने साहस गर्छु है। तेरो मुख बन्द गर्छस् कि भनेर मलाई धम्की दियो भने म बोल्छु नै बोल्छु। म कसैको डर धम्कीबाट डराउने मान्छे पनि होइन। म यो नेपालीलाई साँचो कुरा बोल्नका लागि सिकाउन आएको मान्छे पनि हुँ है। हर्क साम्पाङ म मेरो परिचय दिनु पर्दाखेरि म एउटा आवाज हुँ। त्यो आवाज जुन आवाजले युगौंसम्म सुतिरहेको अथवा सुत्न बाध्य बनाएको, उठ्न नदिएको समाजलाई म उठाउँछु र बोल्न सिकाउँछु। साँचो कुरा बोल्नुहोस्। यसलाई पानीको बोतल हो भने पानीको बोतलले भन्नुहोस्, कोकको बोतल नभन्नुहोस्। तपाईँले यो इटरी हो भने यसलाई इटरी नै हो भन्नुहोस्, यसलाई खनारो नभन्नुहोस्। साँचो कुरा बोल्ने साहस गर्नुपर्छ कि पर्दैन? साँचो कुरा बोल्दाखेरि, समीक्षा गर्दाखेरि, साँचो कुरा तपाईँको चाहिँ हामीले चाहिँ भन्दाखेरि विरोध गरेको ठान्नेहरूलाई म भन्न चाहन्छु, तपाईँहरूलाई विरोध गरेर मैले केही गर्नु छैन। म यो देशलाई माया गर्ने मान्छे। यदि म यो देशलाई माया गर्छु भने मलाई विरोध गर्ने मान्छे, मलाई खबरदार तँलाई पख भन्ने मान्छेलाई पनि मैले माया गर्नै पर्छ। किनभने ढुङ्गा र माटो, हिमाल र नदीलाई मात्रै मैले माया गरेर हुँदैन। 3 करोड नेपाली, त्यो 3 करोड नेपालीमा 1 करोड त मेरो विरोधी नै होला। उहाँहरूलाई पनि मेरो हार्दिक माया छ, सम्झना छ है। ससम्मान उहाँहरूलाई चाहिँ नि होइन, सम्झना सहित माया सहित म समीक्षा गर्न चाहन्छु। आज यो देशमा पुराना दलहरू, यो देश भत्काउने दलहरू होइन, महाकाली गरेको छ, टनकपुर बेचेको छ, गिरिबन्धु भनेको छ, क्विन्टलका क्विन्टल सुन्नु सारेको छ, मानव तस्कर गरेको छ, ललिता दुनियाँभरका तपाईँको छैन भ्रष्टाचार गरेर यो देशलाई भत्काउने दलहरू हुन् यिनीहरू है, दाबीका साथ भन्छु। अनि फेरि नयाँहरू निस्क्यो कस्तो भन्दाखेरि भत्किएको देशलाई जलाई पठाउने दलहरू। अलि हाँस्नुपर्छ, अलि हाँस्नुपर्छ है, होइन? एउटा घरको झ्याल ढोका सबै भत्काइराखेको छ पुरानो तपाईँको चाहिँ नि होइन हरूले, ए यस्तो रहेछ भनेर तपाईँ फेदैबाट जलाई पठाएको छ अर्कोले। त्यसले गर्दाखेरि पुराना दलहरू होइन, ठुल्ठुला दलहरू एमाले, कङ्ग्रेस, नेपाली कम्युनिस्टहरू, खै नाम पनि कति फेरेको, कति चलाक हो फेरि न मान्छे चाहिँ उही छ होइन, छक्क पर्छु, मुखुन्डो फेरेको फेरेकै भित्र मान्छे चाहिँ उही छ, बोलीबाट चिनिसक्यो। यस्तो गरेर के म चाहिँ फल्ना होइन, म त हर्क साम्पाङ होइन भनिरहेको छ, सबै चिनी त सक्यो होइन। पुराना दलहरू के भन्छन्, पक चुनाव मात्रै होस् अथवा संसद पुनः स्थापना मात्रै होस् कि तिमीहरूलाई। फेरि नयाँहरू चुनाव गरेर गठबन्धन गरेर तिमीहरूलाई तँलाई पख तँलाई पख मात्रै भनिराख्छ यिनीहरू। यिनीहरू भिजन केही छँदै छैन है। अनि सरकारको त्यो प्रधानमन्त्रीको कुर्सीमा होइन, तपाईँको सरकारमा पुगेर चाहिँ गर्ने भनेको के रहेछ भने प्रतिशोध साट्ने भन्छ क्या, त्यसलाई चाहिँ बदला लिने। पुरानोले भन्छ नयाँहरूलाई पख पख है त, तिमीहरूलाई पख पख लिस्ट तयार गरिसकेको छ। फेरि नयाँले भन्छ, उनीहरूले पनि लिस्ट तयार गरिराखेकै छ होइन। यो देशमा होला गल्ती गर्नेहरूलाई कारवाही हुन्छ, हुनुपर्छ, तर यो देशमा प्रतिशोध चाहिएको हो कि प्रगति चाहिएको हो है? तैँले मलाई यस्तो गरेको थिइस्, ढुङ्गा हानेको, तँलाई पख तँलाई पख, उताबाट पनि त्यही। मान्छे धेरै त्यो प्रतिशोधको ज्वालामा जल्यो भने उसको दिमागले काम गर्दैन है। तपाईँ पनि यहाँ बेसरी रिसाउनु त तपाईँलाई केही पनि लेख्न आउँदैन, केही पनि बोल्न पनि आउँदैन, रिस मात्रै उठ्छ, आँखा पनि भरे भरे देख्दैन होइन। कि त आफूलाई चोट लाग्छ कि त अरूलाई चोट पुर्याइन्छ। यस्तो खालको राजनीतिले यो देशको निकास गर्छ? पुरानोले जित्यो भने पनि दुर्घटना हुन्छ, लेखेर राख्नु। हर्क साम्पाङ झुट बोल्दैन है। म रुखो चाहिँ बोल्छु तर झुटो बोल्दिनँ है। मेरो स्वभावै त्यही हो। म चिल्लो चाप्लो गर्न, तपाईँलाई यस्तो उस्तो गरेर फास्लाङ फुस्लुङ गर्न आउँदैन। म यहाँ जे बोल्छु इटरी चोकमा पनि त्यही बोल्छु, धरान पुगेर पनि त्यही बोल्छु, आजभन्दा 10 वर्ष पछाडि, 15-20 वर्ष पछाडि म त्यही बोल्छु। तर यहाँ चाहिँ कस्तो छ भने मान्छे यहाँ चाहिँ जे मनपर्छ त्यो सुनाउने, इटरीमा गएपछि ए भन्ने, उता छैन, ठाउँै पछि तपाईँको दिनै पछि चेन्ज गर्ने।
एउटा कुरा लेखेर राख्नु, पुरानोले जित्यो भने पनि यो देश दुर्घटनामा जान्छ। नयाँ जति पनि गाँठो बन्धन गरेर आउनेहरू छन् श्रम संस्कृति बाहेक, तिनीहरूले जित्यो भने पनि दुर्घटनामा जान्छ है। यो देशलाई कुनै शक्तिले बचाउन सक्छ भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो शक्ति हो यो माटोबाट उम्रिएको शक्ति, स्वदेशी विचार बोकेको शक्ति, स्वदेशी माटो बोक्ने शक्ति, त्यो शक्ति हो श्रम संस्कृति, जसको चुनाव चिन्ह अन्जुलीमा लिएको माटो छ। यो भोट माग्ने अभियान मात्रै होइन, यो देश बनाउने अभियान हो, देश बचाउने अभियान हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसो भएको कारणले गर्दा चुनावमा, यसपालिको चुनावमा पुरानालाई पनि होइन, अहिले यो गाँठो बन्धन र के के गर्दै आइराखेका छन् उहाँहरूलाई पनि होइन। तपाईँहरूले तपाईँहरूसँगै रहने सरकार, तपाईँहरूको कुरा सुन्ने सरकार, सफारी चालकहरूको सरकार, यातायात मजदुर र चालकहरूको सरकार, गरी खाने वर्गको सरकार, किसानको सरकार, धुलोलाई तपाईँको मेरो देशको माटो भनेर शिरमा लगाएर हिँड्ने मान्छेहरूको सरकार चाहिएको छ भने यसपालि चुनाव चिन्ह माटोमा हामीलाई भोट दिनुहोस् है। म त्यो भन्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अब ठुलो कुरा मैले यो मञ्चबाट गरे जस्तो भयो होला। मैले चुनौती दिएको छु, बारम्बार तपाईँको दोहोऱ्याउँछु, यो देशमा कुनै एउटा राष्ट्रिय मिडियाले एमालेको केपी ओली, कंग्रेसको शेरबहादुर देउवा, होइन अहिले गाँठो पार्टीको रवि लामिछाने अथवा बालेन शाह अथवा कुलमान जो आए पनि हुन्छ, तिनैजना आउँदा पनि हुन्छ है, लगायत अरू दलका मान्छेहरू अध्यक्षलाई पनि बोलाउनु र श्रम संस्कृतिको हर्क साम्पाङलाई पनि बोलाउनु, अनि लाइभ टेलिकास्ट गरौँ, अनि भिजनको कुरा गरौँ है, अनि भिजनको कुरा गरौँ, अनि स्वाधीनताको कुराहरू गरौँ है। उहाँहरूसँग केही पनि छैन भिजनको बारेमा बोल्न सक्नुहुन्न उहाँहरू, सिमानाको बारेमा बोल्न सक्नुहुन्न, सिमाना मिचिँदा अहिले ताती लागेर भारततिर गएको देख्छु, अलि हाँसौँ न, छक्क पर्छु। तर हर्क साम्पाङ त्यो मान्छे हो जो न नयाँ दिल्ली जान्छ न बेजिङ जान्छ, जान्छ त नेपाली जनताको घर दैलोमा जान्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू है, शक्तिको स्रोत भनेको दिल्ली होइन, शक्तिको स्रोत भनेको बेजिङ होइन, शक्तिको स्रोत भनेको गरिब दुखी नेपाली जनताको घर दैलो हो। त्यो घर दैलोमा छु म आज है। अब म प्रश्न गर्न चाहन्छु, सम्पूर्ण तपाईँको मिडिया मार्फत 3 करोड नेपालीलाई प्रश्न गर्न चाहन्छु, तपाईँहरूलाई कस्तो मान्छे चाहिएको हो है? विदेशी प्रभुलाई ढोक्ने, कम्फर्टेबल सरकार बनाइदिनु पर्ने होइन, विदेशीको इसारामा सिंहदरबारै जलाई पठाउनु पर्ने, जेनजीको नाम लगाएर दुनियाँभरको चाहिने होइन मान्छे, निर्दोष मान्छेहरूलाई मार्ने, यो खालको मान्छेहरू तपाईँहरूलाई चाहिन्छ कि होइन? यही देशको माटोको कथा बोकेर हिँडेको मान्छे, यही देशको ढुङ्गाको कथा बोकेर हिँडेको मान्छे, वर्षौं वर्ष यो देश बनाउनु पर्छ भनेर तपाईँको चाहिँ एउटा श्रमिकले भन्दा 10 गुणा धेरै श्रम गरेर यो देशलाई समृद्ध बनाउन सक्छौँ भन्ने कुराको प्रमाण दिइसकेको मान्छे, श्रम गरेर मात्रै, श्रमदान गरेर मात्रै कृतिमान, विश्व कृतिमान राखेको मान्छे, यस्तो मान्छे तपाईँहरूलाई चाहिन्छ कि विदेशीको पछाडि गर्ने चाहिन्छ? कस्तो चाहिन्छ? यो जमातले भनिदियोस् त मलाई, कस्तो चाहिन्छ तपाईँहरूलाई? यदि त्यसो भने चुनाव चिन्ह माटो, तपाईँहरूले त भोट हाल्नुहुन्छ मलाई थाहा छ, 100% मलाई थाहा भयो, तर तपाईँहरूले पनि भूमिका खेलिदिनुपर्छ। यो भनेको श्रम संस्कृति भनेको तपाईँहरूको संस्कृति हो। यसमा मलाई नेता नठान्नु, यहाँ बस्नेहरू नेता होइन, यहाँ कोही पनि नेता छैन यो पार्टीमा, छ त सिर्फ श्रमदाता छ। तपाईँ पनि श्रमदाता बन्नुहोस् आजदेखि। नयाँ मान्छेहरू तपाईँहरूले पनि 15 जना, 20 जना, 25 जना, कतिजनालाई हुन्छ कन्भिन्स गर्नुहोस्। तपाईँहरू गइसकेपछि तपाईँहरू आफै एउटा अभियन्ता हो, तपाईँ आफै एउटा हर्क साम्पाङ हो। यो देशलाई बनाउनु पर्छ, यो देशलाई बचाउनु पर्छ। यो देशलाई बचाउनु चाहिँ सबैभन्दा ठुलो मुद्दा हो हाम्रो। यो देशलाई बचाइयो भने बादमा बनाउन सकिन्छ, तर यो देशको स्वाधीनता नै गुम्यो, देशै गुम्यो भने थुप्रै ठाउँमा हामीले देखेका छौँ नि होइन, विकासको योजना देखाएर देशै लगिदिएको थाहा छ कि छैन हामीले? यतैतिर पनि छ, नाम नल्याउँ होइन। त्यो खालको हामीलाई पनि चाहिएको हो।
भोलिको दिनमा इटहरी चाहिँ छ, राम्रो इटहरी होइन, 6 लेनको बाटो, चिल्लो इटहरी, तर झन्डा चाहिँ अरूको देशको फहरिरहेको क्या है। म त त्यो दिन आउनुभन्दा पहिला मेरो प्राण जाओस्, म हेर्नु सक्दिनँ त्यो दिन, सक्दिनँ म। तपाईँहरू सक्नुहुन्छ? तपाईँहरूलाई लाग्ला होइन, धेरैले मलाई खिसीटिउरी पनि गर्छन्, ए कति साह्रो विरोध गरेको, कति साह्रो कराएको, कुरै बुझेको छैन त कराउनु परेन मैले। कुरै बुझेकै छैन नेपाली समाजले, कुरा बुझेकै छैन। अझै पनि यो देशमा मासु र भातमा होइन, 3 लिटर पेट्रोल 5 लिटर पेट्रोलमा भोट बेच्ने मान्छे हामी छौँ कि छैनौँ? अनि नकराएर भयो। यो देश बचाइराख्नुभन्दा ठुलो मुद्दाहरू केही पनि छैन हाम्रो लागि। श्रम संस्कृतिले यो देशको स्वाधीनताको कुरा गर्छ है। मैले चुनौती दिएको छु, पुरानाहरूले त एमसीसी पास गरे, उनीहरूले सबैले पास गरे मिलेर। अहिलेको नयाँहरूले पनि एउटा कार्यक्रममा, धेरै भनेको छैन, एउटा कार्यक्रममा एमसीसी मुर्दाबाद भनेर नारा लगाएर देखाउनु है। बालेनजीलाई मैले भनिराखेको छु, अहिले फेसबुकबाट प्रधानमन्त्री पनि भइसक्नुभयो उहाँ होइन, चुनावले चाहिँ हामीले बनाउने हो, मलाई थाहा छ है। फेसबुकै प्रधानमन्त्री बालेन शाहलाई म भन्न चाहन्छु, एउटा कार्यक्रममा तपाईँले चाहिँ नि गर्जिएर मै जस्तो एमसीसी मुर्दाबाद, एमसीसी मुर्दाबाद, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन भनेर नारा लगाएर देखाउनु। रवि लामिछानेलाई म भन्न चाहन्छु, तपाईँले पनि हो यो कुरा दोहोऱ्याउनु, नारा लगाउनु लाउनु त तपाईँको त्यो चाहिँ तपाईँको घन्टी बजाउने साथीहरूलाई एमसीसी मुर्दाबाद, देश बेच्न पाइँदैन, देशको स्वाधीनता हामीलाई प्यारो छ भनेर नारा लगाएर देखाउनु। कुलमान घिसिङलाई पनि मैले भनेको छु होइन, तपाईँले पनि हो त्यो कुरा गर्नु। हिजो तपाईँहरूले मतियारी गर्नुभयो, के के गर्नुभयो, ल हिजोको कुरा छोडिदिउँ, हिजोको कुरा छोडिदिउँ, आज र भोलि, आज र भोलिको कुरा गरौँ नि त, ल हिजोको कुरा छोडिदिउँ होइन। तपाईँहरूले एमसीसी मतियारी गर्नुभयो, दलाली गर्नुभयो, तपाईँहरूले गर्दा पास भयो, त्यो मलाई थाहा छ राम्रोसँग, सबैले थाहा छ 3 करोड नेपालीलाई। तर अब आजको अनुमोदन चाहियो यहाँ होइन। एमसीसी जस्तो तपाईँको चाहिँ हाम्रो सन्धि सम्झौता, नदी नाला, हाम्रो तपाईँको सम्पदा बेच्ने, हाम्रो चाहिँ तपाईँको कानुनभन्दा ठुलो बनाउनु पर्ने भन्ने राष्ट्रघाती सन्धिलाई तपाईँहरूले आज कसरी हेर्नु भएको छ, आजको मितिमा चाहिँ कसरी हेर्नु भएको छ है? म प्रश्न गर्न चाहन्छु। एमसीसी भनेर एमसीसीको विरुद्धमा नारा घन्काएर कार्यक्रम गर्नुभयो, सार्वजनिक कार्यक्रम गर्नुभयो भने 3 करोड नेपालीले त्यसपछि मात्रै तपाईँहरूले भोट हाल्ने हो कि होइन भनेर सोच्नुपर्छ। त्यसमा पनि सहकारीको कुरा, कता के को कुरा थुप्रै छ होइन, ती कुराहरू लेखाजोखा गरेर हेर्नेछ। तर नम्बर 1 मा तपाईँहरूले एमसीसीको विरोध गरेर देखाउनु है। यदि त्यो छैन भने तपाईँलाई नेपाली जनताको घर दैलोमा भोट माग्न जाने अधिकार छैन। ब्यागमा चाहिँ यो देशको सौदा गरेको तपाईँको छ नि एग्रिमेन्ट, सम्झौता पत्र बोकेर यहाँको झोलामा नेपाली जनतालाई नमस्ते गरेर नेपाली जनताको भोट लान पाइन्छ? तपाईँहरूले मलाई भोट दिएर हर्क साम्पाङ जा गर चाहिँ नदी बेच, यस्तो गर उस्तो गर, हुँदो नहुँदो तपाईँको जेसुकै गर भनेर मलाई भोट दिने हो र? त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, 3 करोड नेपालीले बुझ्नु, भावनामा नबहनु। मैले चुनौती दिएँ त यहाँ यी दिएँ ल है, 3-4वटा तपाईँको चाहिँ मैले चुनौती दिएको छु, उहाँले स्वीकार्न सक्नुहुन्न। अनि साइबर स्याल लगाएर यस्तो उस्तो गाली लेखेको छ, लेखेको छ नि, एउटा गाली बराबर खै कति हजार पाउँछ को नि है। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी बनाउँछौँ यो देश, हामी बचाउँछौँ यो देश। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, देश भत्काउनेलाई पनि यसपालि भोट दिँदैन नेपाली जनताले। त्यो भत्किएको देशलाई अझै जलाएर खरानीको व्यापार गर्न चाहने गाँठो बन्धनहरूलाई पनि दिँदैन नेपाली जनताले भोट है। हर्क साम्पाङको बारेमा यहाँहरूलाई कति थाहा छ, मलाई पनि अलिअलि थाहा छ उसको बारेमा, धेरै कुरा राख्न चाहन्न होइन। त्यो हर्क साम्पाङ भन्ने नाम संयोगवश मेरो परे तापनि आज जस्तो मलाई लाग्छ है, एउटा आवाज जस्तो लाग्छ कि लाग्दैन? एउटा परदेशी ड्राइभर भाइले हुन त हँसी मजाकमै भनेको होला, यस्तो सेल्फी गरेर हर्क दाइ कहिले देश बन्छ, हामी त यहाँ 12 बजीसम्म बस चलाइरहेछौँ भनेर विदेशको एकजना भाइले भनेको हेर्नुभयो है। त्यो आशाको नाम हो हर्क साम्पाङ, होइन? म यो राज्यले राम्रो बुझौँ है, यो राज्यले 62 अर्ब खर्च गरेर 30 वर्षभन्दा धेरै समय लगाएर 25 किलोमिटरबाट मेलम्चीको पानी ल्याउन नसक्ने राज्यको भर्सेसमा, होइन, उसको विरुद्धमा एउटा यस्तो खालको काम गरेर देखाउने मान्छे हर्क साम्पाङ, जसले 43 किलोमिटर दूरीबाट भिर पाखा र तपाईँको खोला नाला जोड्दाखेरि 60 किलोमिटर जति टाढोबाट 98 दिनमा कोकहा खोलाको पानी सरकारी बजेट बिनै, तुलना गरौँ है, 62 अर्ब, 1 अर्बमा 100 करोड हुन्छ। त्यो पैसा भनेको यहाँदेखि बिछाउँदै गयो भने काठमाडौँदेखि पनि उतै पुग्छ होला। हजार हजारको नोटमा हिँड्दै गएको छ, गएको छ, कति हो कति पैसा नाथे, कति हो कति है। विदेशी ऋण लिएर 62 अर्ब खर्च गरेर 30 वर्ष लगाएर है, फेरि 30 वर्ष लगाएर जाबो 25 किलोमिटरबाट पानी ल्याउन नसक्ने राज्यको, होइन, विकास त्यो खालको मात्र 98 दिनमा सरकारी बजेट प्रयोग नगरिकन श्रमदाताहरूलाई तपाईँले एउटा पाइप किनिदिनु है, तपाईँले एउटा पाइप किनिदिनु है भन्दै 43 किलोमिटर टाढो खोला खोल्सी भिर पाखा जोड्दा 60 किलोमिटर जति दूरीबाट 98 दिनमा पानी ल्याउने मान्छे हो हर्क साम्पाङ। अब तपाईँले कल्पना गर्नुहोस्, यस्तो खालको मान्छे यो देशको प्रधानमन्त्री भयो भने के हुन्छ होला, विकास कस्तो हुन्छ होला है? अलि हाँसौँ न। है, किराँती कुलमा जन्मेको मान्छे, 1 रुपियाँ भ्रष्टाचार गरेर मैले खाएछु भने त्यो 1 रुपियाँको तपाईँको छैन होइन, मेरो मुखमा परेको बेला त्यही मेरो मरण होस् भनेर साल्पा सिलिचुङ, ती किराँतीहरूको सबभन्दा ठुलो आस्थाको केन्द्र साल्पा सिलिचुङ हो, त्यहाँ गएर कसम खाने मान्छे हर्क साम्पाङ। पाथीभरामा त्यही कसम दोहोऱ्याएर आउने मान्छे, पशुपतिनाथ र बौद्धमा त्यही कसम दोहोऱ्याउने मान्छे। अरूले पनि यो कसम दोहोऱ्याइदिए हुन्थ्यो नि है। त्यस्तो खालको मान्छे यो देशको प्रधानमन्त्री भयो भने यो देशमा भ्रष्टाचार होला? होला? अलि हाँसौँ न है, होइन? विचार गर्नुहोस्। 3 करोड नेपालीहरूले भन्न चाहन्छु, भ्रष्टाचारले देश बनेन। भ्रष्टाचार विरुद्ध आजभन्दा 15 वर्ष पहिलादेखि अरू त संस्थामा पार्टीमा लड्यो होला, एक्लै लडेर आएको मान्छे हो फेरि है। त्यस्तो मान्छे देशको प्रधानमन्त्री भयो भने यो देशमा भ्रष्टाचार होला त है? यति कडा कानुन ल्याइदिन्छौँ, यति कडा कानुन ल्याइदिन्छौँ कि स्रोत बिनाको सम्पत्ति राख्ने अनुमति हुँदैन। घर बनाएको छ 10 तले, कहाँबाट पैसा ल्यायो ल्यायो भन्नु हुँदैन, अब अनचित्त हुन्छ है। सङ्घ संस्थामा यसो एउटा कम्बल चाहिँ बाँड्या हुन्छ क्या, फेरि चलाक हुन्छ नि त त्यो है। अनि त्यस्तो मान्छे चलाक हुँदैन। सङ्घ संस्थामा एउटा कम्बल बाँडेको एक दुई बोरा चामल बोकिदिएको हुन्छ कि, घर चाहिँ 4-5वटा बनाएको हुन्छ 10-10 तले होइन। अनि किन बोल्नु हुँदैन भने अब कम्बल दिँदैन कि, कम्बल कहाँ अनि चामल दिँदैन उसले। स्रोत बिनाको सम्पत्ति हामी राख्न दिँदैनौँ, लेखेर राख्नुहोस्। हर्क साम्पाङ झुट बोल्दैन। श्रम संस्कृतिले अब तपाईँहरूले भोट दिने नदिने विचार गर्नुहोस्। यदि तपाईँहरूले हामीलाई जिताएर हामीले सरकार गठन गर्न पायौँ भने नि शिक्षामा त यति आमूल परिवर्तन ल्याउँछौँ कि हाम्रा केटाकेटीले 10 कक्षा पढुन्जेलसम्ममा धान उमार्न, कोदो फलाउन, मकै फलाउन उसलाई थाहा हुन्छ, आउँछ, बनाइ खान आउनुपर्छ। आफूले खाने अन्न उत्पादन गर्न सक्नुपर्छ कि पर्दैन? हामी यहाँ आधीभन्दा धेरै छौँ होला है, माटो नछोएको 2 वर्ष 3 वर्ष भइसक्यो होला है। माटैमा छ उत्पादन, माटै हो यो देश है, माटैमा छ सब थोक, माटै हो सब थोक।
अधिकार। तर माटोलाई छुनु चाहिँ हामीले मन लाग्दैन, मन लाग्दैन। किन मन लाग्दैन भन्दाखेरि माटोमा काम गर्ने मान्छे त सानो हो नि त नि, सानो हो त्यो त। किसान आची किसान गोबर छुने त्यो मल आची छ्या उता जा, पसिना गनाएर उता जा उता जा है। अनि उता फ्रान्सबाट लिएको, जर्मनीबाट लिएको स्प्रे 15,000 पर्ने स्याट लाएर ठुलो अरे क्या, ठुलो अरे। पैसा भइन्जेल, पैसा सकेपछि फेरि भिजा लाएर पर गयो भने टोइलेट धोइराखेको क्या, अनि फेरि आएर उयो फेरि पारा त यस्तो। त्यसो भएको कारणले गर्दाखेरि काम गर्ने संस्कृति हो श्रम संस्कृति। काम गर्नु हुँदैन भन्ने जुन गलत मान्यता छ, त्यो गलत मान्यता विरुद्ध विद्रोह गरेर निस्केको संस्कृति हो श्रम संस्कृति। हामी काम गर्न चाहन्छौँ, काम गर्ने मान्छेलाई सम्मान गर्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तो देश बनाउनु पर्छ यो देशमा, होइन? यो देशमा तपाईँको छ नि 7-7 दिन 6-6 दिन पढिराख्नुपर्ने आवश्यकता छैन। विद्यार्थीले 3 दिन मात्रै पढ्नुपर्छ। 10वटा किताब पढ्छ भने बरु 5वटा मात्रै पढाउँ उसलाई, तर बाँकीको दिनमा ऊ खेल्न चाहन्छ भने खेलाडी बनोस्। हाम्रो विद्यार्थीहरू पनि बनोस् न रोनाल्डो र मेसी जस्तो, होइन र? शनिबार अलिकति 15 मिनट मात्रै खेल, अनि त्यसपछि ए छिटो आइज नत्र कुटे खान्छ, त्यसले होमवर्क गर भनेर हुन्छ। त्यो होमवर्क पनि कति गर्नु, कति चाहिँ गर्नु? मैले पनि होमवर्क गरेको गरेकै, मेरो छोराले पनि होमवर्क गरेको गरेकै, मेरो नातिले पनि होमवर्क गरेको गरेकै। के हो त्यो होमवर्क भनेको? के हो होमवर्क भनेको है? त्यो होमवर्कमा बरु आलु रोप्नु सिकाउँ न हामीले, होइन? विद्यार्थीले आलु फलाइराखेको, 2 केजी आलु लिएर आइराखेको छोरा त कति खुसी, आमा पनि खुसी, होइन र? आलु सकेछ, एक पाउ किन्नु जानु पर्यो भनेर गइराखेको बजार क्या। एक पाउ आलु किन्नको लागि ट्याक्सीमा, के अरे सफारीमा जाँदा, टेम्पोमा जाँदा 200 रुपियाँ सकिराखेको। यस्तो अर्थतन्त्रले चल्छ देश। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी शिक्षालाई उत्पादनसँग जोड्छौँ, निर्माणसँग जोड्छौँ, आविष्कारसँग जोड्छौँ। हाम्रो देशमा केही पनि आविष्कार छैन, होइन? विद्यार्थीहरूलाई हामीले आविष्कार गर्न दिए पो, केही त आविष्कार गर्ने समय छैन। उसलाई होमवर्क दिँदै ठिक्क, बाजेले पनि होमवर्क गरेको छ, बाउले पनि होमवर्क, त्यसले गर्दाखेरि त्यस्तो खालको शिक्षा हामी बनाउँछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बोर लाग्यो यता? यसो गरौँ त एकचोटि, यसो गरौँ त, बोर लागेको छैन पछाडि। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, है, कानुनी उल्झन धेरै। म त काम गरिराखेको मेयर हो, धरानको मेयर हो म, त्यो गफ होइन, मेरो त अनुभव हो, काम गरिरहेको छु। कागज यति, कागज यता कोठा, पल्लो कोठा, यस्तो कोठा, उस्तो कोठा, कोठै कोठा, कागज यत्रो विकास चाहिँ छैन। विकास जति हाम्रो कागजमा मात्रै हुँदो रहेछ। त्यसो भएको कारणले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, किताबबाट कागजबाट निस्किएर वास्तविकतामा यो देशलाई खोज्नका लागि तपाईँले मलाई साथ दिने कि नदिने? है, यहाँनिर तपाईँको 1 करोडको बाटो बनाउनु पर्ने, होइन? कागज चाहिँ 1 करोडको बनाउँछ, सामान चाहिँ 50 लाखको लाउँछ। 50 लाखको चाहिँ घर। अलि हाँस्यौँ न, अलि हाँस्यौँ। फटाहरू, यस्ता फटाहरूको दिन अन्त्य गर्ने हो भने श्रम संस्कृतिलाई तपाईँले जिताउनुहोस्। माटोको कसम, आत्मा साक्षी राखेर बोल्छु, तुरुङ लगाउँछौँ हामी, फटाहरूलाई तुरुङ लगाउँछौँ। त्यस्तो कडा कानुन ल्याइदिन्छु म। उदाहरणको लागि त्यही तपाईँको छैन तरारादेखि माथि सेउतीसम्मको पुल, ए पुल अरे के अरे बाटो बनाएको कति भयो? 1 वर्ष पनि भएको छैन, होइन? है, टाला टुली भइसकेछ, सबै बुद्रेर खत्तम है। इन्जिनियरले भ्याउँदैन, फेरि कहाँ भ्याउँछ, ऊ त ठुलो अफिस घुमिराख्ने क्या हो हो भनी हिँड्नुपर्ने है। लेबरको भरमा प्रोजेक्ट छोडिदिएको हुन्छ, चिसो अस्फाल्ट लगाइराखेको हुन्छ, चिसो कालो पत्रै चिसो। धरानमा तपाईँको 5-6 गाडी राति राति फर्काइ पनि दिएँ रातभरि गर्न खोज्दाखेरि है। राति काम गर्न खोज्छ, त्यसले गर्दाखेरि गुणस्तर हेर्नु त त्यहाँ तपाईँ हामीले तिरेको पैसा होइन त्यो। 1 वर्ष पनि भएको छैन, खाल्डा र खुल्ली भएर टालाटुली गरिराखेको छ। यस्ता फटाहरूलाई सोझ्याउने हो भने है, कागजमा त ठिक छ, फेरि उसको बिल ठिक छ है, बिल त अबै हो बन्छ होइन। त्यो जाँच्ने मान्छेलाई पनि अलिकति यसो हुन्छ नि त तलबाट यसो होइन। त्यसै तपाईँको 30,000को जागिर खाने मान्छेले 30 करोडको घर किन्छ यो देशमा। त्यो चलनको अन्त्य गर्ने कि नगर्ने?
यदि त्यो चलनको अन्त्य गर्ने हो भने हाम्रो तपाईँको चाहिँ श्रम संस्कृतिलाई तपाईँहरूले नभुल्नु होला। कसम यो माटोको, यो देशको आत्मा साक्षी राखेर भन्छु, यो देशको विकृतिको सफा गर्नका लागि यति कडा कानुन हामी ल्याउँछौँ, होइन, यति कडा कानुन ल्याउँछौँ, सबै कुरा हामी ठिक बनाउँछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, र यसरी विभिन्न खालका समस्याहरूलाई हामीले समाधान गर्ने हो भने अब हामी तपाईँको चाहिँ नि श्रम संस्कृतिमा विश्वास गरौँ। म त्यो भन्न चाहन्छु, धेरै कुरा राख्न चाहन्न। अन्त्यमा म जेनजीको कुरा गर्न चाहन्छु। धेरै मान्छेले अचम्म लाग्छ तपाईँहरूलाई, होइन, थाहा भएको हुनसक्छ, नभएको हुनसक्छ। यो देशमा चुनाव होस् भन्ने चाहना पनि छ, फेरि नहोस् भन्ने चाहना पनि छ, है। अहिलेको संविधानले 6 महिना भन्दा उता तपाईँको चाहिँ नि यो अन्तरिम सरकार चल्ने अनुमति दिँदैन। 6 महिनादेखि उता जाने बित्तिकै पुरानै संसद फेरि तपाईँको पुनः के अरे तपाईँको चाहिँ बिउतिने सम्भावना छ, है। अब यो देशले पुरानै संसद आओस् भन्न खोजेको हो या नयाँ चुनाव गरेर नयाँ तपाईँको चाहिँ पार्लियामेन्ट, नयाँ संसद बनोस् भन्न खोजेको हो? यो विषयमा सम्बन्धित निकायले प्रश्न गरोस्। यहाँ थुप्रै कुरा छ, चुनाव हुन्छ पनि भनेको छ, हुँदैन पनि भनेको छ, तर हामी श्रम संस्कृति चाहिँ चुनाव होस्, हुनुपर्छ भन्ने पक्षमा छ। यो देशमा चुनाव भएन भने लोकतन्त्र अपहरणमा पर्छ। केही मान्छेहरूले, होइन, तपाईँको सेटिङ गरेर जेनजीलाई स्कुलको पोसाकमा किताब बोकेर झोलासहित बोलायो, गोली हानिदियो टाउकै टाउकोमा ताकेर, गिदी बोकेर कुदिँदै थियो बौलाएर साथीहरू। त्यो विचित्र, त्यो भयावह, त्यो भयानक दृश्य हामीले देख्न बाध्य भयौँ। 3 दिन मलाई निन्द्रा पनि लागेन, है। त्यस्तो खालको नियति यो देशमा आयो। ह्वार ह्वार्ती तपाईँको छैन सिंहदरबार जलेको छ, जे कता सबै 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 कार्यालय जलेको छ लगभग लगभग। के त्यो तपाईँको छैन मसिना +2 मा पढ्दै गरेको नानीहरूले नै जलाएको हो त सिंहदरबार? है, मलाई त हो जस्तो लाग्दैन। तपाईँहरूलाई याद गर्नुहोस्, आज त हामीले बिरुवा रोपेर तपाईँको छैन के अरे उद्घाटन गर्यौँ। एउटा दियोमा तेल चोबेर राखेको सलेटो बाल्दाखेरि पनि यसरी छेक्नुपर्छ क्या कार्यक्रम उद्घाटन गर्नुपर्दा। भनिसकेपछि सिंहदरबारको 4-4 फिटको 5-5 फिटको गाह्रो छ त्यहाँ, है। त्यत्रो ठुल्ठुलो तपाईँको भवनहरू 15 मिनटमा ह्वार ह्वार्ती कसरी बल्यो? षड्यन्त्र छ कि छैन यहाँ? षड्यन्त्रै षड्यन्त्र हुन सक्छ, षड्यन्त्रै षड्यन्त्र हुन सक्छ। तपाईँले राम्रोसँग विश्लेषण गर्नुहोस्, यो देश कसले चलाइराखेको छ, है। त्यो अन्तरिम के अरे सरकारको प्रधानमन्त्री को हुने भन्ने लिस्ट अलरेडी रहेछ। म त त्यहाँ पुगेको पनि हो नि, है। अलरेडी लिस्ट त रहेछ त्यहाँ। फेरि उहिलेको योजना जस्तो देखिन्थ्यो, देखिँदैन थियो? नाम चाहिँ राखिदियो जेनजीको भनेर। त्यो जेनजी भनेको को हो? पाकिस्तानबाट आएको त होइन। तपाईँ हाम्रै छोराछोरी हो, तपाईँ हाम्रै नाति नातिना हो, तपाईँ हाम्रै भाइ बहिनी हो। यहाँ पनि जेनजी थुप्रै आउनु भएको होला, होइन? अनि त्यो जेनजीको तपाईँको चाहिँ नि सेन्टिमेन्टमा पक्रेर, होइन, तपाईँको त्यो खालको चाहिँ नि एउटा रणमैदान बनाइयो विभिन्न खालका चाहिँ नि विदेशी डिजाइनमा। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बिस्तारै तपाईँलाई थाहा हुँदै जान्छ, बिस्तारै बिस्तारै पर्दा खुलिँदै जान्छ। अनि त्यसरी मारेर तपाईँको चाहिँ नि जेनजीलाई मारेर गरेको आन्दोलनमा भएको सरकार गठन हुँदा के कस्ता तपाईँको चाहिँ गतिविधिहरू भए, यो कुराहरू पनि तपाईँहरूलाई थाहा हुनु जरुरी छ। कसले गर्दा त्यस्तो भयो? जेनजीलाई आन्दोलनमा जा जा लो जा जा भनेर भन्ने, गइसकेपछि आउनु पर्यो हजुर हामीलाई सम्हाल्न भन्दा नआउने, सरकारमा बस्दिनु पर्यो भन्दा सरकारमा नबस्ने, अन्त्येष्टिसम्ममा नआउने, अहिले यो फेरि फेसबुकबाट प्रधानमन्त्री भएर आइरहेको छ, होइन? त्यो व्यक्तिलाई म भन्न चाहन्छु, तपाईँको पोलिटिकल आइडियोलोजी के हो, होइन? तपाईँले कुनै पनि तपाईँको छैन सार्वजनिक के अरे सभा सम्मेलनमा सम्बोधन अहिलेसम्म गर्नु भएन, किन गर्नु भएन? त्यस्तो प्रधानमन्त्री यो देशलाई चाहिएको हो जो प्रधानमन्त्री बोल्दै बोल्दैन, भेट्दै भेट्दैन, उसको के हो? तपाईँले तपाईँको समस्या उसलाई सुनाउनै सुनाउनुहुन्न, उसको मनको कुरा के छ थाहै छैन। त्यस्तो खालको प्रधानमन्त्री देशलाई चाहिएको हो?
अहिले फेरि तपाईँको चाहिँ डिजाइनमा उसैलाई अगाडि सारिएको कुरा छ। यो देशमा सरकार नेपाली जनताले गठन गर्छ कि विदेशीले? विदेशीले गर्नुपर्ने हो कि नेपालीले? यदि नेपालीले तपाईँको चाहिँ नेपाली जनताले चुनेर नेपाली सार्वभौम जनताको चाहिँ मताधिकारबाट यो देशको सरकार गठन हुने हो भने तपाईँ त अर्थमन्त्री भइहाल्नुहोस्, बजेट बनाउनुहोस् भनेर कसरी भनेको? अलि हाँसौँ न है। यसले के झल्को दिइराखेको छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू भने, जब तपाईँको छैन जेनजीको आन्दोलनमा लथालिङ्गै भएर तपाईँको छैन रगतका टाटाहरू सडकभरि छताछुल्ल भइराखेको बेलामा, सबै नेता लुकेर भागेर बसेको बेलामा देश सम्हाल्न जाने मान्छे म थिएँ। म गएर तपाईँको छैन प्रधान सेनापतिसँग कुरा गर्दाखेरि उहाँले देखाउनु भयो यस्तो छ लिस्ट भनेर। त्यस्तै लिस्ट हो जस्तो मलाई लाग्दैछ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै लिस्ट हो जस्तो लाग्दैछ है। चुनाव एउटा औपचारिकताको रूपमा मात्रै लिने, तर अलरेडी को अर्थमन्त्री हुने को प्रधानमन्त्री हुने भन्ने विदेशी डिजाइन भइसकेको हो कि भन्ने मलाई लागेको छ। सचेत रहनुहोस्, सावधान रहनुहोस्। यो देश तपाईँको हो, यो देश मेरो हो, यो देश नेपाली नागरिकको हो, नेपालीको हो, कुनै विदेशी प्रभु शक्तिको होइन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कुरा गम्भीर छ है। त्यतिखेर पनि लिस्टको कुरा थियो, को प्रधानमन्त्री बन्ने को के बन्ने भन्ने लिस्टको कुरा थियो भने अहिले पनि लिस्टकै कुरा जस्तो छ त। नत्र रवि लामिछानेले रोस्टमबाट उभिएर तपाईँको चाहिँ एउटा कार्यक्रममा होइन एमसिसीको दलाली गरेर आएको के अरे त्यो स्वर्णिम वाग्ले के अरे बजेट बनाउन थाल्नुहोस् भनेर किन भन्नुभयो है? घोर शङ्का गर्ने ठाउँ छ, घोर शङ्का गर्ने ठाउँ। यो देश नेपालीले चलाउनुपर्छ, नेपालीले चलाउनुपर्छ यो देश। यो देश नेपाल हो भने यो देश सार्वभौम नेपालीले चलाउनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देश कुनै विदेशी परचक्रीको हातमा जानु हुँदैन। म त्यो निवेदन गर्न चाहन्छु, यो देश स्वदेशी नेपाली माटो बोक्ने मान्छेले चलाएको हुनुपर्छ। यो देश माटो प्रेमी, यो देशको तपाईँको चाहिँ सिमानाको माया गर्ने मान्छे, स्वाधीनताको माया गर्ने मान्छेहरूले यो देशमा सरकार गठन गरेर स्वाधीन नेपालको चाहिँ स्थापना गर्नुपर्छ भन्ने जतिले जयबाट भनिदिनुहोस्। मैले सुनिनँ, अझै साह्रो भनिदिनुहोस्, अझै साह्रो भनिदिनुहोस्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, गरिबको पेटमा लात हान्ने एउटा, गरिबको बचत यस्तो हानिदिने अर्को, गाँठो बन्धन गतिलो भएको छ है। यस्तो नहोस् आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विकासको मोडेल यस्तो नहोस्। खुट्टा काटेर व्हिलचेयर दिएर राजनीति गर्ने मान्छेहरूले यो देशमा शासन सत्ता नपाओस्, म त्यो भन्न चाहन्छु। नेपालीको खुट्टा काटिदिने अनि उसैले फेरि घुमाएर व्हिलचेयर तपाईँको छैन उपहार दिने, अनि व्हिलचेयर दिनुभयो भनेर हामीले झुकेर फेरि उसैलाई नमस्कार गर्नुपर्ने, अनि उसैलाई हामीले भोट हालेर फेरि उसैले यो देश होइन भत्काउने र जलाउने प्रवृत्तिका मान्छेहरूले फेरि यो देश नचलाओस्, म त्यो भन्न चाहन्छु। हामीलाई खुट्टा प्यारो छ कि व्हिलचेयर? खुट्टा उसैले काटिदिन्छ अनि ऊ त्यहाँ पर गइसकेपछि व्हिलचेयर लिएर आउँछ है फेरि। एउटा अर्को मान्छे तपाईँको खटाएर काटिदिन्छ क्या खुट्टा, उसैले त के काट्थ्यो, तर उसैको आदेश र निर्देशनमा तपाईँको हाम्रो खुट्टा काटिन्छ नेपालीको। अनि ऊ त्यहाँ पर चोकमा गएपछि त्यो आउँछ है फेरि, हौ नमस्कार, तपाईँलाई त दुःख भएछ, एउटा व्हिलचेयर ल्याइदिएको छ आधुनिक, अमेरिकाबाट आएको, भारतबाट आएको। अनि त्यो व्हिलचेयर पाएपछि त अब खुसी हुनु पर्यो नि त, खुट्टा छैन त्यत्तिकै तपाईँको चाहिँ कसरी हिँड्नु भइराखेको बेला त हामीलाई त खुसी लाग्ने भयो। हुन्छ हजुर भनेर नमस्ते गरेर आजीवन हाम्रो भोट पनि फेरि उसैले लगिराखेको जसले हाम्रो खुट्टा काटेको छ। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, जेनजीलाई विशेष भन्न चाहन्छु, श्रम संस्कृति पार्टी मात्रै त्यस्तो पार्टी हो जसले आफ्नो घोषणा पत्रमा आधिकारिक रूपमा जेनजीको आयोग निर्माण गर्ने, स्थापना गर्ने भन्ने कुरा उद्घोष गरेको छ। कुनै अरू पार्टीले गरेको छ भने मलाई जानकारी होस्। मुखले मात्रै भनेर हुँदैन, आधिकारिक दस्तावेजमा आउनुपर्छ जेनजीको अधिकार सुनिश्चित गर्ने भन्ने कुरा, जेनजीको सपना, जेनजीको चाहना के हो भन्ने कुरालाई तपाईँको छैन मुखरित गर्ने एउटा बुँदा, एउटा छैन तपाईँको छैन त्यो खालको एउटा घोषणा हामीले गरेका छौँ। यहाँहरू सबैजनालाई म यो निवेदन गर्न चाहन्छु। जेनजीले कतिले भन्छ हाम्रो आन्दोलनमा अरूले यस्तो उस्तो भनेर भन्छ। एउटा कुरा म भन्छु, यहाँ जेनजी को को हुनुहुन्छ हात उठाउनु त, कोही छ? धेरै थोरै, धेरै थोरै, केही छैन, कलेज जानुभयो होला, कता के होला। जेनजीहरूलाई म वचन दिन्छु, हर्क साम्पाङले तपाईलाई जीवनमा कहिले पनि आन्दोलनमा बोलाउँदैन, तपाईलाई ढुङ्गा हान्न बोलाउँदैन, आगजनी गर्न बोलाउँदैन, कुटाकुट गर्न, अरूलाई लुट्न बोलाउँदैन। तपाईलाई बोलाउँछ त सिर्फ ढुङ्गा बोक्नलाई बोलाउँछ। यो देश बनाउनका लागि ढुङ्गा बोक्न सघाउनुहुन्छ तपाईँले? सघाउनुपर्छ। हो, त्यसलाई भन्छ जेनजी, त्यसलाई भन्छ Gen Z. Gen Z is for construction, Gen Z is not for destruction. है, विनाशको लागि होइन जेनजी। जेनजी भनेको चाहिँ निर्माणको लागि हो। म त्यो भन्न चाहन्छु। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। एमसीसी को बारेमा मैले धेरै कुरा भन्न म चाहन्न, मैले अघि भनिसकेँ। राष्ट्रघाती सन्धि जसले चाहिँ नि हाम्रो देशको सम्प्रभुता, हाम्रो देशको स्वाधीनतालाई चाहिँ सम्झौतामा टुङ्ग्याउन चाहेको छ, त्यसका पक्षधरहरूलाई हामीले यसपालि भोट दिनु हुँदैन, म त्यो भन्न चाहन्छु। धेरै कुराहरू राख्न चाहन्न। यहाँहरू सबैजनाले तपाईँको छैन के अरे ध्यान दिएर सुनिदिनु भयो। अन्त्यमा श्रम